नेकपा एमाले र हामी नेपालका संयोजक सुदन गुरुङको आरोप प्रत्यारोपले मुलुकको राजनीतिक र सुरक्षा परिस्थितिलाई चुनौती थपेको छ। दुवै पक्षले एक अर्कालाई कारबाहीको दबाव बढाउन थालेपछि सुशीला कार्की नेतृत्वको सरकारलाई चुनौती थपिएको हो। जेनजी आन्दोलनको सरकारवाला निकायको हैसियतमा सुदन गुरुङले मन्त्री परिषद, सरकारी निर्णय र सुरक्षा लगायत मुलुकका महत्त्वपूर्ण निकायमा प्रभाव देखाउन खोजेका छन्। जेनजी आन्दोलनको अगुवा दावी गर्दै सुदन गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका शासकहरूलाई पक्राउ गरी कारबाही गर्न सरकारलाई दबाव बढाइरहेका छन्। भदौ 23 गते निहत्था युवामाथि गोली चलाउन आदेश दिने तत्कालीन शासकहरूलाई कार्की नेतृत्वको सरकारले कारबाही नगरे फेरि पनि सडक आन्दोलन गरेर उनीहरूलाई कारबाही गर्ने चेतावनी सुदन गुरुङले दिने गरेका छन्। सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष रूपमा गराउने लक्ष्य राखेका बेला सुदन गुरुङ लगायतका अभियन्ताहरूले पुराना दलका शीर्ष नेताहरूलाई भ्रष्टाचारका मुद्दा लगाएर चुनावै लड्न नदिने वातावरण बनाउन खोजेका छन्। सुदन गुरुङको निरन्तर यस्तो दबावका बीच नेकपा एमाले पनि त्यसको प्रतिकारमा उत्रिएको छ। गत महिना नेकपा एमाले निकट विद्यार्थी संगठन एनआरएसबीले सुदन गुरुङले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको दाबीसहित उनलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएको थियो। अहिले फेरि एमाले निकट युवासंघले सुदन गुरुङको नागरिकता नेपाली नभएको आशंका गर्दै उनको नागरिकता छानबिन गर्न सरकारलाई दबाव बढाएको छ। गत बिहिबार बसेको युवासंघको बैठकले सुदन गुरुङ नेपाली नभएको समाचारहरू सार्वजनिक भएको भन्दै एक हप्ताभित्र उनको नागरिकता छानबिन गर्न युवासंघले सरकारलाई अल्टिमेटम दिएको हो। एक हप्तासम्म पनि सरकारले सुदन गुरुङको नागरिकता छानबिन गरेन भने आफूहरूले नै उनलाई पक्राउ गरेर प्रहरीमा बुझाउने चेतावनी युवासंघले दिएको छ। दुवै पक्षले एक अर्कामाथि आरोप प्रत्यारोप गर्दै सरकारमाथि दबाव बढाउन थालेपछि सुशीला कार्की नेतृत्वको सरकार सङ्कटमा परेको छ। नेकपा एमाले सुशीला कार्कीको नेतृत्वमा गठन गरिएको सरकार संविधान सम्मत नभएको र संसद विघटन असंवैधानिक भएको भन्दै देशभर आन्दोलन गर्ने तयारी गरेको छ। यसले पनि वर्तमान सरकारलाई चुनौती थपेको छ। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई अबको 4 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। तर अहिलेसम्म प्रभावकारी रूपमा चुनावको तयारी सुरु भएको छैन। राजनैतिक दलहरू चुनाव हुन्छ भन्नेमा विश्वस्त हुन सकेका छैनन्। यस्तो बेला विभिन्न शक्ति समूहहरू सरकार ढाल्न सक्रिय भएको चर्चा सुरु भएको छ। हामी नेपालका संयोजक सुदन गुरुङ स्वयंले सुशीला कार्कीको नेतृत्वमा गठन गरिएको सरकार ढाल्न खोजिएको दावी गर्दै यो सरकारलाई बचाउन आफू ढाल बनेर जोगाउने अठोट गरेका छन्। सुदन गुरुङको समूहले सरकार ढाल्ने खेल सुरु भएको दावी गरिरहेकै बेला एमाले सरकारका विरुद्ध देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। सुदन गुरुङको नागरिकतामाथि छानबिन नभए आन्दोलनलाई थप प्रभावकारी बनाउने एमालेको चेतावनी र केपी ओलीलाई कारबाही नगरी चुनाव भए विद्रोह गर्ने सुदन गुरुङको चेतावनीले मुलुकको सुरक्षा संवेदनशीलतालाई समेत चुनौती थपेको हो।